तपाईँ आज केही न केही कुराले तनावमा हुनुहुन्छ, होइन? सायद पैसाको चिन्ता, सायद सम्बन्धको पीडा वा त इनर पिस हराएको जस्तो महसुस भइरहेको छ। तर एकछिन आँखा बन्द गरेर सोच्नुहोस्, हामी किन यति धेरै थकित, रित्तो र असन्तुष्ट छौँ? साँच्चै भन्नुपर्दा हामी बाँचिरहेका छौँ, तर शान्तिपूर्वक होइन, सर्भाइभिङ गरिरहेका छौँ। हामी आधुनिक समस्याको उत्तर आधुनिक तरिकामा खोजिरहेका छौँ, तर बुद्धले सयौं वर्ष पहिले दिनुभएको उत्तर आज पनि हाम्रो मनको औषधि बन्न सक्छ। आज म तपाईँलाई बुद्धले दिनुभएको 5 गहिरा जीवन मन्त्रहरू सुनाउनेछु, जसले तपाईँको तनाव, डर र अस्थिरता घटाउन सक्छ र फेरि एकपल्ट आत्मालाई बाँच्ने आशा दिन सक्छ। 1. सबै कुरा अस्थायी छन्। आज जुन पीडा छ त्यो स्थायी होइन। आज जुन अपमान, असफलता वा एक्लोपन छ त्यो सधैँ रहने छैन। हामीलाई दुःख तब लाग्छ जब हामी सोच्छौँ यो सधैँ यस्तै रहनेछ, तर बुद्धले भन्नुभएको छ यो पनि बित्नेछ। तपाईँको आजको परिस्थिति अन्तिम सत्य होइन। सास फेर्नुहोस् र बिस्तारै अघि बढ्नुहोस्। 2. बाहिरी संसार होइन, तपाईँको प्रतिक्रिया नै तपाईँको पीडा हो। हामी भन्छौँ उसले दुःख दियो, उसको कारण म पीडामा छु। तर सत्य के हो भने कसैले तपाईँलाई दुःख दिन सक्दैन जबसम्म तपाईँ त्यो लिन तयार हुनुहुन्न। तपाईँले के स्वीकार गर्नुहुन्छ त्यही तपाईँको पीडा बन्छ। राम्रो कुरा स्वीकार गर्नुहोस्, नकारात्मक कुरा फर्काइदिनुहोस्। 3. ध्यान दिनुहोस्, किनभने अहिलेको क्षण नै जीवन हो। हामी वा त अतीतको पछुतोमा बाँचिरहेका हुन्छौँ वा त भविष्यको डरमा डुबिरहेका हुन्छौँ। त्यो बीचमा आजको जीवन चुकिरहेको हुन्छ। दैनिक 5 देखि 10 मिनट शान्त भएर बस्नुहोस्, श्वासमा फर्किनुहोस्, मनमा आउने कुरा हेर्नुहोस्, तर बाँधिनु हुँदैन। ध्यानले तपाईँलाई वर्तमानमा ल्याउँछ र शान्ति पनि यतै भेटिन्छ। 4. दया, क्षमा र करुणा तपाईँको शक्ति हो। आजको संसार प्रतिस्पर्धात्मक छ, तर बुद्धले भन्नुभएको थियो नरम हृदय नै असल मन हो। जो तपाईँलाई दुःख दिन्छ तिनीहरू पनि भित्र कतै दुखी छन्। त्यसैले क्षमा गर्नुहोस्, उनीहरूका लागि होइन, आफ्नो मन शान्त राख्नको लागि। र अन्त्यमा नम्बर 5, साँचो परिवर्तन बाहिर होइन, भित्र सुरु हुन्छ। हामी सबै जीवन परिवर्तन गर्न चाहन्छौँ, तर परिस्थिति बदल्न खोज्छौँ। बुद्धले भन्नुभएको थियो, पहिला आफूलाई बदल्नुहोस्, संसार आफै बदलिन्छ। तपाईँको बोली, विचार र कर्म साँचो छ भने बाहिरी संसारको अपमानले तपाईँलाई हल्लाउन सक्दैन। शक्ति तपाईँ भित्र छ, बस अब जाग्ने समय हो। साथीहरू, यी 5 गुरु मन्त्रहरू कुनै किताबको अक्षर मात्र होइनन्, यी त तपाईँ भित्र लुकेको शक्ति हो जुन हराएको जस्तो लाग्छ तर अझै पनि तपाईँ भित्र छ। स्मरण रहोस्, पैसा, सफलता र सपना सबै महत्त्वपूर्ण छन्, तर सबैभन्दा मूल्यवान कुरा हो मनभित्रको त्यो मौन शान्ति। कृपया त्यसलाई हराउन नदिनुहोस्। सायद आजको दिन थोरै शान्त भएर यी 5 कुरा सम्झनु नै जीवन बदल्ने पहिलो पाइला हो। आजैबाट यी बुद्धका जीवन मन्त्रहरूलाई आत्मसात गर्नुहोस्, किनकि साँचो परिवर्तन बाहिरी संसारमा होइन, आफ्नै भित्रबाट सुरु हुन्छ। आजको सन्देश तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गरेर आफ्ना भावना सेयर गर्नुहोस् अनि यो भिडियो आफ्ना साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोस्। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनुहोस्, किनभने हामी हरेक दिन तपाईको आत्मालाई छुने यस्तै प्रेरणादायक सन्देशहरू ल्याउनेछौँ। यी 5 जीवन मन्त्रहरू तपाईको हरेक सङ्घर्षको बीचमा पनि साथ दिउन्। साथै स्मरण रहोस्, शान्ति बाहिर होइन, तपाईकै भित्र लुकेको सत्य हो।